कृष्ण। हजुरमाझ म सधैँ झैँ फेरि प्रस्तुत भइसकेको छु श्रीमद् भगवद्गीताको सारको बारेमा लिएर। श्रीमद् भगवद्गीताको सार के हो त, श्रीमद् भगवद्गीताको सारांश के हो त, त्यस विषयमा म हजुरमाझ प्रस्तुत भएको छु। त्योभन्दा अगाडि आउँ हामी मङ्गलाचरण गरौँ, त्यसपछि हामी श्लोकमा प्रस्थान गर्नेछौँ है त। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण रघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्ता नमस्तुते। ताप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो मावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामन्ते गौरतिविषय नमः। पंचतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिगम्। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्यग्रजरूपेण प्रभृतिकितभूतलं। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतिविषये नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखम हरे कृष्ण। हजुर माझमा आज 18 अध्याय उपसंहार संसारको पूर्णता भन्ने विषयमा रहेर 18 को 66 नम्बर श्लोका लिएर आएको छु, श्लोक लिएर आएको छु। कृपया सबैजनाले ध्यानपूर्वक सुनेर साथ सपोर्ट दिएर यो कुरालाई बुझेर जीवनमा उतार्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। ल अब आउँ श्लोकातिर प्रस्थान गरौँ है त। श्री भगवान उवाच सर्वधर्मान् परित्यज्य माम् एकं शरणं व्रज। सर्वधर्मान् परित्यज्य माम् एकं शरणं व्रज। अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भनिएको छ सर्वधर्मान सबै प्रकारका धर्महरू परित्यज्य त्यागेर माम मेरो एकम एकमात्र शरणम शरणमा व्रजः जाऊ। अहम म त्वं तिमीलाई सर्वः सबै पापेभ्यः पापहरूबाट मोक्षयिष्यामि उद्धार गर्दछु। मा शुच चिन्ता नगर। भगवान श्री कृष्ण भन्नुहुन्छ सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गरिदिन्छु, नडराऊ हे प्राणी भन्नुहुन्छ भगवान श्री कृष्ण। के भन्नुहुन्छ फेरि सुनौ। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट उद्धार गरिदिन्छु, नडराऊ। यस्तो को भन्नुहुन्छ?
यस्तो को भन्नुहुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ है त। भगवानले विभिन्न प्रकारका ज्ञान र धर्मका विधिहरूको वर्णन गर्नुभयो, जस्तै परम ब्रह्म सम्बन्धी ज्ञान, परमात्मा सम्बन्धी ज्ञान, सामाजिक जीवनका विभिन्न अवस्था र व्यवस्था सम्बन्धी ज्ञान, सन्यास जीवन सम्बन्धी ज्ञान, अनासक्ति मन तथा इन्द्रिय नियन्त्रण र ध्यान सम्बन्धी ज्ञान इत्यादि। उहाँले धेरै किसिमले विभिन्न प्रकारका धर्महरूको वर्णन गर्नुभयो। अब भागवत गीताको सारांश प्रस्तुत गर्दै भगवान भन्नुहुन्छ, अर्जुन तिमीलाई भनिएका सम्पूर्ण विधिहरू छोडिदेऊ र केवल मेरो शरणमा आऊ। केवल मेरो भन्नाले कृष्णको शरणमा है, केवल कृष्णको शरणमा जाऊ। यो शरणागतिले तिमीलाई सम्पूर्ण पाप कर्मबाट बचाउनेछ। यसरी स्वयं भगवानले अर्जुनलाई रक्षा गर्ने वाचा दिनुभयो। त्यसैले यहाँ एउटा एकदम महत्त्वपूर्ण कुरा छ, अर्जुन तिमीलाई भनिएका सम्पूर्ण विधिहरू छोडिदेऊ र केवल मेरा शरणमा आऊ। मेरामा यहाँ कृष्णका शरणमा लेखेर लेखिएको छ। यो लेख्नुपर्ने कुनै जरुरत त थिएन, किनभने भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, मतलब कृष्णले मेरो शरणमा आऊ भन्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्थ्यो। तर यहाँ मूर्ख जीवहरूले आफ्नो नाम लेखिदिन्छन्, आफ्नो जसलाई नै आफूले भगवान बनाइदिन्छन्, कविले भन्नुभएको हो यसरी भगवान बनाइदिन्छन्। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ भगवान श्रीकृष्णको शरणमा जाऊ भनेर त्यहाँ लेखिएको छ ब्राकेटमा, त्यो एकदमै महत्त्वपूर्ण छ। सातौं अध्यायमा सधैँ पाप कर्महरूबाट मुक्त भएको व्यक्तिले मात्रै भगवान श्रीकृष्णको पूजा गर्न सक्दछ भनिएको थियो। त्यसैले उहाँ कसैले सम्पूर्ण पाप कर्मबाट मुक्त नभई शरणागतिको प्रक्रिया अपनाउन पनि सक्दैनन् भन्ने सोच्न सक्दछ। यस किसिमको शङ्काका लागि यहाँ के भनिएको छ भने सबै पाप कर्महरूबाट मुक्त नभएको भए पनि श्री कृष्णप्रति शरणागतिको प्रक्रियाले मात्रै ऊ ती पापबाट स्वतः मुक्त हुन्छ। भगवान श्रीकृष्णको शरणमा परियो भने पनि यो सबै पापहरूबाट हामी स्वतः मुक्त भइन्छ। यसको लागि कुनै छुट्टै कर्म गर्नुपर्ने, अभिलाष कर्म गर्नुपर्ने छैन है त। आफूलाई पापबाट मुक्त बनाउनका लागि उसले अरू कठिन प्रयास गर्नुपर्ने कुनै आवश्यकता छैन। मानिसले विचारहीन भगवान विना हिचकिचाहट, विचारहीन होइन, बिना हिचकिचाहट भगवान श्रीकृष्णको सम्पूर्ण जीवात्माका परम रक्षक ठान्नु पर्दछ र श्रद्धा प्रेमका साथ उहाँको शरण पर्नु पर्दछ भनिएको छ। यहाँ कसैले पनि कुनै पापी जति नै पापी छ भने पनि उसले भगवान श्रीकृष्णको शरण मात्रै पर्यो भने उसलाई सबै पापहरूबाट ऊ स्वतः मुक्त हुन्छ, मुक्त गर्नु पर्दैन, स्वतः मुक्त हुन्छ। अनि यहाँ भनिएको छ अर्जुनलाई भगवान श्रीकृष्णले धेरै विधि बताउनु भयो, धेरै प्रक्रिया बताउनु भयो जहाँबाट हामी यो संसारको भवगोलबाट उद्धार हुन सक्छौँ। तर अन्तिम विधि भनेको नै भगवान श्रीकृष्णको शरण पर्नु, भगवान श्रीकृष्णलाई भजन गर्नु, भगवान श्रीकृष्णको शरण पर्नु नै अन्तिम विधि मानिएको छ है त। त्यसै कारणले सबैले ध्यान दिउँ, भगवान श्रीकृष्णको शरण पर्नु, भगवान श्रीकृष्णमा शरणागत हुनु नै सबैभन्दा अन्तिम विधि हो भन्ने कुरा हामीले जान्नुपर्दछ। भगवानलाई स्मरण गरौँ, भगवानको स्मरण गरेर भक्ति गरौँ र सधैँ भगवद् गीताको दैनिक एउटा श्लोक पाठ गरौँ। पाठ गरेर चाहिँ हामीले यो भवसागरबाट मुक्त हुन सक्छौँ। र हजुरमाझ मैले फेरि भन्न चाहेँ, यो हजुरको भाग 1 हो, भाग 2 म भोलि प्रस्तुत गर्नेछु, किन यसमा मैले हजुरमाझ पुरै तात्पर्य प्रस्तुत गर्न सकिनँ र तात्पर्य श्री एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा प्रस्तुत भएको हो। श्रील प्रभुपाद की जय, श्रीमद् भागवत गीता यथारूप की जय, हरे कृष्ण महामन्त्र की जय, सबै सुनेर बसिदिनु भएको श्रद्धालु भक्तवृन्द की जय। र सबैजना माझ म अनुरोध गर्न चाहन्छु, कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला र सबैजनाले साथ सपोर्ट र माया देखाउनुहुनेछ र म बारम्बार हजुरहरूलाई माझ यसरी नै प्रस्तुत हुने, हजुरले मलाई प्रेरणा दिनुहुनेछ भन्दै हार्दिक अपेक्षा राखेको छु। कृपया सबैजनाले टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो र यो भिडियोलाई रिपोस्ट गरिदिनु होला र फुल भिडियो हेर्न अवश्य नै युट्युबमा जानुहुनेछ। युट्युबको मैले लिङ्क यहाँ बायोमा पिन गरिदिएको हुनेछु। कृपया सबैजनाले गएर साथ सपोर्ट र माया देखाइदिनुहुनेछ भन्ने हार्दिक हार्दिक अपेक्षा राखेको छु। त्यति भन्दै म हजुर माझ अब आजको लागि बिदा हुन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।